दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। एकाएक आयो भर्खरै निकै दुखद खबर, जीवी राईले मलेसियामा आत्महत्या गरेको खुलासा। के साँच्चीकै हो त जीवी राईले आत्महत्या गरेको भन्दै मलेसियन सरकारले यस्तो सन्देश पठाएको जिकिर? आजपख धनगढीमा आर्जुना देउवामाथि खुकुरी प्रहारको प्रयास, युवाहरूले गरे नाराबाजी, आर्जुको भयो भागाभाग। बेपत्ता नर्स ममता काफले अपडेट, शव अझै भेटिएन, सिग्नल हिल पार्कमा गाडिएको आशंका। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अलपत्र, कर्णाली करिडोरको सडक अवरुद्ध, बिमारीलाई बोक्नुपर्ने बाध्यता। निगमको स्पष्टोक्ति, सुपर ग्लू लगाएर जहाज उडाउन खोजियो भन्ने आरोप सत्य होइन, अफवाह मात्रै हो, नेपाल एयरलाइन्स। नेसपा यादव श्रेष्ठ पक्षले बाबुरामलाई भन्यो, अराजनीतिक गाली गलोच बन्द गर्नुहोस्, अहिलेको सत्ता गठबन्धन बन्नुमा क्याप्टेन थापाको ठुलो योगदान छ, शेरबहादुर देउवा। राजनीतिक क्षेत्रमा दलितहरूलाई 14% सिटमा आरक्षण दिनुपर्ने जोड, रैथाने बिउ र बालीको संरक्षण गर्नुपर्छ, प्रथम राष्ट्रपति यादव। काङ्ग्रेस र एमालेको 2/3 मत भए पनि विश्वासको मत लिन्छु, मुख्यमन्त्री कार्की। नुवाकोटको कारागारलाई उद्योग कारागारका रूपमा विकास गरिन्छ, गृहमन्त्री लेखक। झापामा 2 जनासहित 6 जना मृत फेला। प्रचण्डप्रति आक्रामक हुँदै ओलीले भने, मैले 17,000 मारेको हुँ र खुट्टा कमाउनु। नुवाकोटको कारागारलाई उद्योग कारागारका रूपमा विकास गर्नुपर्नेमा जोड, वाद विवाद हुँदा ढुङ्गाले हानेर वृद्धको हत्या। देश अहिले आँधी आउनु पूर्वको सर्नाटाको अवस्थामा छ, राजेन्द्र लिङ्गदेनको भनाई। ओलीले खुलाए आफ्नो प्रधानमन्त्रीको कार्यकाल, प्रचण्डलाई सिक्न सुझाव। र दुई पटक प्रधानमन्त्री एक पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव पास हुने विश्वप्रकाश शर्माको जिकिर। बजेट कार्यान्वयनको अवस्था बुझ्न उपल्लो डोल्पा पुगे पूर्व मन्त्री बुढा, बन्यो सडक बनेन ढल। दर्शकबिन, अब भने पुरा समाचार। साथीको हत्याको आरोपमा नुवाकोटको बेदुर नगरपालिका 7 का 65 वर्षीय लालबहादुर तामाङ पक्राउ परेका छन्। म्याङ्गु गाउँपालिका 3 गेगानका 65 वर्षीय चमार तामाङको शनिबार ढुङ्गा प्रहार गरेर हत्या गरेको आरोपमा लालबहादुरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिएका छन्। उनका अनुसार छिमेकीको घेवा क्रियाबाट फर्किने क्रममा भएको सामान्य विवादमा लालबहादुरले ढुङ्गा प्रहार गरेर लागेर चमार तामाङको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको सम्बन्धमा स्थलगत मुचुल्का अभियुक्तबाट घटनामा संलग्न रहेको स्वीकार सहितको प्रमाणपत्र आधारमा लालबहादुरलाई पक्राउ गरी कारबाहीको लागि अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले नुवाकोटको केन्द्रीय कारागारलाई कैदीबन्दी थुन्ने मात्र नभई उत्पादक कारागारको रूपमा विकास गर्ने बताएका छन्। शनिबार नुवाकोटमा बनेको केन्द्रीय कारागारको उद्घाटन गर्दै गृहमन्त्री लेखकले यस कारागारलाई उद्योग कारागारका रूपमा विकास गर्ने बताएका हुन्। गृह मन्त्रालयले निर्धारण गरी 10वटा काममध्ये नुवाकोटमा रहेको कारागार सञ्चालन गर्ने हाम्रो 100 दिनमा गर्ने काममध्येको एक हो। यस कारागारलाई उद्योग कारखानाका रूपमा विकास गर्नेछौँ। यहाँ प्रशस्त जग्गा छ, उनले भने त्यसको उपयोग गर्ने हो। कारागार विस्तार र यहाँको कैदीबन्दीलाई विभिन्न सिप सिकाएर त्यही कारागार परिसरभित्र विभिन्न वस्तु उत्पादन गर्न लगाइनेछ। यसले कैदीबन्दीको आर्थिक उपार्जन हुन्छ भने त्यो सामान बाहिर लगेर बिक्री गर्दा त्यो ठाउँको पनि आर्थिक विकास हुन्छ। कारागारमा ठूलो सङ्ख्यामा मान्छे बस्ने भन्दै त्यसको यहाँको आर्थिक गतिविधि बढाउने उनले विश्वास व्यक्त गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बङ्गलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एवं पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बङ्गलादेश र श्रीलङ्काको घटनाबाट सिक भन्ने अर्ती उपदेश दिएको प्रति आक्रोश पोखेका छन्। उनले आफूले लुटपाट नगरेको भन्दै खुट्टा कमाउन नपर्ने बताए। उनले दाहाल आफैलाई बङ्गलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गरे। उनले नेपालमा बेथिति चलाउन नसकिने भन्दै बङ्गलादेशमा जे भयो नेपालमा पनि त्यही हुन, नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको टीका टिप्पणी गरेका छन्। उनले वर्तमान व्यवस्था आफूले लडेर ल्याएको भन्दै यसको विकास र परिमार्जन गर्दै लाने बताए। उनले नेपालमा अब कुनै पनि प्रकारको हिंसा सम्भव नभएको उल्लेख गरे। उनले भने हिजोतिर क्या हो कि क्या हो प्रचण्डजीले श्रीलङ्का बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु खुट्टा कमाउने, मैले लुटपाट गरेको छु खुट्टा कमाउन, मैले डराउनु पर्ने के छ? श्रीलङ्काबाट सिक।
बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक, बेथिति चलाउन सकिँदैन आजको समयमा। प्रधानमन्त्री ओलीले आफ्नो प्रधानमन्त्रीको कार्यकालमा 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको बताए। उनले यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छाड्ने बताए। उनले आफूलाई बढी प्रधानमन्त्री पद खाने भन्दा पनि समयमै हस्तान्तरण गरौँ भन्ने लागिरहेको बताए। उनले भने मैले सधैँ मै नेतृत्व गर्छु, नेपालमै प्रधानमन्त्री हुन्छु अब भनेर हुन्छ। अब मलाई मन नपराउनेका लागि म खुसीको खबर भनिदिन चाहन्छु। अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। मन पराउनेहरूलाई नपराउनेहरूलाई खुसीको कुरा त्यो भन्दा पनि अलिक हप्ता दिन अगाडि नै छोड्छु भनेको छु। मैले बढी खाउँ भन्ने होइन कि बरु समयमै हस्तान्तरण गरौँ र भएसम्म धेरैभन्दा धेरै राम्रो काम गरौँ भन्ने उनले जिकिर गरेका छन्। त्यस्तै 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं रुपियाँको स्याउ अलपत्र परेको छ। कालीकोटको गगन खोला एममोड दैलेखको मालचोर दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको छ। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेको 63वटा ट्रक र यात्रु बस कालीकोट र दैलेख खण्डको सडकमा अलपत्र अवस्थामा छन्। कालीकोट शुभ कालिका गाउँपालिका 1 गगन खोला सडकको पहिरो हटाउन जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको प्रहरी जिल्ला प्रशासन कार्यालय कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी नेपालीले पहिरोले एममोड कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको बताउनुभयो। गएको बुधबार बेलुका गएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खण्ड बेलुकासम्म खुलाउने पहल भइरहेको छ। दैलेखमा पनि पहिरो पन्छाउन प्रयास भइरहेको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले सडक खुलाउन 3 दिनदेखि राकमा बसेर स्रोत परिचालन गरिँदै आएको बताउनुभयो। मालचोरमा गएको पहिरो पन्छाए पनि किटु खोलामा सडक भाँसिएकाले तलबाट पर्खाल लगाउने काम भइरहेको बताउनुभयो। पहिरो पन्छाउने कामलाई तीव्रताका साथ गतिमा अगाडि बढाउन सुर्खेत र नेपालगञ्जबाट बुलडोजर मगाएको प्रमुख जिल्ला अधिकारी गेवालीले भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार सडकमा पहिरो पन्छाएर नियमित आवतजावत हुन अझै 2 दिन लाग्ने जनाउनु भएको छ। यात्रुलाई पहिरो गएको ठाउँमा अर्को ठाउँसम्म पुर्याउन प्रहरीले सहयोग गरे पनि स्याउ बोकेको गाडी भने सडकमै थन्किएका छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके करोडौं रुपियाँको क्षति हुने चन्द्रनाथ नगरपालिका 9 जुम्लाका स्याउ व्यापारी रामबहादुर खत्रीले दुखेसो पोख्नु भएको छ। त्यस्तै अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिग्नल हिल पार्कमा गाडिएको आशंका गरेर खोजी सुरु गरेको छ। शुक्रबार मनसास पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोज तयार उद्धार टोलीले राति सिग्नल हिल पार्कमा खोजी गरेको थियो। ममता बेपत्ता पारेको र शव लुकाइएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले हिरासतमा राखेको छ। प्रहरीले खोजीको क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जानकारी दिएको छ। अदालतमा कागजातहरू प्रहरीको नरेशको घरमै बाथरुममा रगतको आहाल फेला परेको छ, जहाँ रगत जमेको देखिएको छ। ममता काफ्ले बेपत्ताको घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे गुगल गरेको पत्ता लगेको अभियोजकले सोमबार अदालतमा बयान दिए। जुलाई 31 देखि ममता परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेको थिएनन्। अगस्त 1 मा ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मानसास पार्कमा एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगे पनि नरेश भट्टले प्रहरीको रिपोर्ट दिन अस्वीकार गरेका थिए। उनले एकैपल्ट अगस्त 5 मा प्रहरीलाई खबर गरेका छन्। उता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव भोलि बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गर्नुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले कांग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एकपटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताउनुभयो। भोलि बस्ने केन्द्रीय समितिको बैठकले आफूले प्रस्ताव गरेको नीति तथा साझा दृष्टिकोण र सहमतिबाट पास गर्ने दावी गर्नुभयो। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने महामन्त्री शर्माले बताउनु भएको छ। साथै काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित सडकमा भएको दुर्घटनामा स्कुटर चालकको मृत्यु भएको छ। बा 95 प 7625 नम्बरको स्कुटर बा प 01006 4879 नम्बरको बसको टक्कर खुवाई शनिबार बिहान दुर्घटना हुँदा स्कुटर चालक पाल्पा घरमै काठमाडौँ बस्ने 44 वर्षीय विष्णु बहादुर घरती मगरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई कलङ्की स्थित नेपाल नेसनल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बा 52 प 9680 नम्बरको मोटरसाइकलले उक्त स्कुटरलाई टक्कर दिँदा स्कुटरका उक्त बसमा टक्कर खाई दुर्घटना भएको थियो। बस चालकलाई नियन्त्रणमा लिई हाल फरार मोटरसाइकल चालकको प्रहरीले खोजी गरिराखेको छ।
उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्न सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र आफूलाई नजिक ल्याउन थापाले महत्त्वपूर्ण भूमिका खेलेको बताएका हुन्। यो कुरा लुकेर लुक्ने कुरा होइन, ओलीजी र मलाई नजिक ल्याउने काममा, यो गठबन्धन बनाउने काममा पनि उहाँको ठूलो योगदान छ, धेरै ठूलो मद्दत गर्नुभएको छ। यसकारण म हाम्रो पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। उनले भने देउवाले क्याप्टेन थापालाई प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि यथार्थमा थापा सबैलाई सहयोग गर्ने मान्छे भएको समेत बताए। उहाँले पहिलेदेखि नै मलाई व्यक्तिगत रूपमा पनि धेरै मद्दत गर्नुभएको छ, पार्टीलाई पनि। यसकारण रामेश्वर थापाजीलाई केपी ओली पार्टीको नजिकको भने तापनि उहाँ सबैको समर्थक, सबैलाई सहयोग गर्ने व्यक्ति उनले जिकिर गरेका छन्। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको विरोध गर्ने युवाहरूलाई खोजी खोजी पक्राउ गरी थुन्ने काम भइरहेको भन्दै विरोध गरेका छन्। शनिबार काठमाडौँको साखुमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन शङ्खरापुर नगर अधिवेशनमा सम्बोधन गर्दै लिङ्गदेनले सरकार अप्रजातान्त्रिक बनेको उल्लेख गर्नुभएको छ। उनले भने प्रजातन्त्रमा शान्तिपूर्ण रूपमा विरोध गर्न नपाउने, लेख्न नपाउने भनेपछि कस्तो व्यवस्थाको अभ्यास गरिरहेको छ त? आज हामीले यिनीहरूलाई सोधपुछ गर्नुपर्छ। काङ्ग्रेस एमाले सरकारमा छन्, आफ्नो विरोध गर्नेलाई उनीहरूले धमाधम पक्राउ गर्न थालेका छन्। उनीहरूले अहिले जुन हैसियतमा छन् उनीहरू दौडिएको वा हिँड्दै हिँड्दै आएका हुन्। उनीहरू हिजो यसरी नै विरोधको बाटोबाट आएका होइनन्, यस्तै प्रकारको नारा जुलुस, यसै प्रकारको विद्रोह गरेर आएका होइनन्। आजको यी युवाहरूले हजार भन्दा हजारौँ गुणा विध्वंसको काम गरेर आएका होइनन्। देशमा युवाहरू बस्न लायक नभएको बताउँदै उनले 12 कक्षा पास गरिसकेपछि विदेश जानुपर्ने अवस्था आएको बताए। खर्च जुटाउन अमेरिका, क्यानाडा, अस्ट्रेलिया र खर्च जुटाउन नसक्नेहरू मलेसिया र साउदी अरब जानुपर्ने अवस्थामा रहेको बताए। देशमा उचित शिक्षा र रोजगारीको अवसर नरहेको बताउँदै अध्यक्ष लिङ्गदेनले आज हरेकको रोजाई विदेश हुने यो अवस्था कसले सिर्जना गर्यो भन्दै प्रश्न गरे। उनले देशमा सङ्कट नदेखिए पनि सङ्कट आउनु पूर्वको अवस्थामा रहेको टिप्पणी गरे। उनले भने देशमा अहिले बन्द हडताल जुलुस नहुँदा केही भएको छैन भने जस्तो देखिन्छ, तर देशको अवस्था ठिक छैन। देश अहिले आँधी आउनु अगाडिको शान्ति जस्तो छ, आँधी आउनु अघि कहिले कस्तो चक्रमन्न हुन्छ उनले जिकिर गरेका छन्। यस्तो अवस्था छ, अब आउने आँधी देशलाई बर्बादीतिर लानु हुँदैन, देशको हितका लागि हुनुपर्छ। अहिलेसम्म जागारेर बसेको बेसङ्गति, विकृति र भ्रष्टाचारलाई बढार्ने खालको आँधी आउनुपर्छ। आँधीलाई हामीले त्यस दिशामा परिणत गर्नुपर्छ। काङ्ग्रेस एमालेको गठबन्धन राजनीतिक दुनियाँमा अचम्मको परिदृश्य देखिएको बताउँदै पहिलो र दोस्रो राजनीतिक दल मिलेर सरकार बनाउनु दुर्लभ परिस्थिति मात्र हुने उल्लेख गरे। सङ्क्रमणकालीन अवस्था आयो, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जानुपर्ने अवस्था आयो, देशलाई एउटा अवस्थाबाट अर्को अवस्थामा लानुपर्ने अवस्था आयो भने यस प्रकारको गठबन्धन र सहमति बन्ने भए पनि आज उनीहरूले सहमतिको लागि के को लागि गरे भन्दै प्रश्न गरेका छन्। उनले विकास निर्माणका कामहरू गर्नको लागि सहमति नगरेको भन्दै भ्रष्टाचारी र घुसखोरी तस्करीहरूलाई जोगाउन गरेको आरोप लगाएका छन्।